यो चाहिँ आज दुर्गा माताको आशीर्वाद बिहानदेखि पाएको हो। अहिले दुर्गा मातालाई भेट्नु पायो, धेरै खुसी लाग्यो। सेवा नै धर्म हो हे भाइ, सेवा नै धर्म होइन?
धर्म हो, हामी सेवामा लागेको छौँ।
स्ट्रिट फुड
किसको 1 क्विन्टल जति।
1 क्विन्टल जति है। आम्मामा, आज दसैँको बेलामा मेला घुम्न आउनेहरू पनि उत्तिकै। खोइ त हौ, यसो त घन्टै छैन कि पनि गरेको रहेछ होइन?
हजुर।
यहाँ भाइ किन राखेको छ? खास्टा? ओहो, एक दिन हो नयाँ बजारमा आज एक दिन हो यो। ओहो, अब गोजी रिताउनु पर्यो र त भाउ दिन्छ। हेलो हेलो, ह्याप्पी दसैँ सबैलाई। यहाँ रसभरी कालो, यहाँ रसभरी सेतो। जुलबी पहिला मेरो बाजेको घर यो झाडीमा थियो, यहाँनिर अहिले त छैन। ल साथीहरू, दसैँको बेलामा यहाँ हाम्रै छिमेकी बजारमा दह्रै मेला लागेको रहेछ। एक राउन्ड घुम्नु पर्यो। यो चाहिँ एकता त मधेसे खानी पनि रहेको छ, चौधरी खानी। देख्न सक्नुहुन्छ मेला दसैँको रौनक। कुल्फी मिठाईहरू चाहिँ दसैँको मेलामा निकै नै बिक्री हुने गर्छ, देख्न सक्नुहुन्छ मिठाईहरू। स्ट्रिट फुड मिठाईहरू देख्न सक्नुहुन्छ मेलामा। मिठाईहरू देख्न सक्नुहुन्छ मेलामा आज दसैँको मेलामा भव्यका साथ। कतिको बिक्री भइरहेछ दाइ? बिक्री कस्तो छ?
एकदम ठिक छ, चकाचक।
हो, चकाचक है।
हो,
आज दशहराको दिनमा मेला भव्य छ।
एकदम भव्य छ।
दिउँसैदेखि भव्य कि राति मात्रै हो अहिले?
मजाले भिडियो हाल्नु है, फेरि लाइक पनि गर्छु, सब्सक्राइब पनि गर्छु होइन, अनि दोस्तसँग पनि तपाईँको कमेन्ट गरेर पठाइदिन्छु।
अहिलेसम्म कति केजी बिक्री भइसक्यो तपाईँहरूको?
अहिले जिलेबी बिकिसक्यो 1 क्विन्टल जति।
1 क्विन्टल जति है। आम्मामा, बिहानदेखि अहिलेसम्मको
दामी होइन, बिहानदेखि होइन, दिउँसो 2-3 बजीदेखि टिका लगाएपछि।
टिका लगाएपछि। हो ल, व्यापार राम्रो रहेछ भनेपछि व्यापार एकदम राम्रो रहेछ मिठाईको। साथीहरू, यो चाहिँ मन्दिर रहेको छ। ल साथीहरू, दुर्गा मन्दिरमा चाहिँ एकदम झिलिमिली राखिदिएको छ बत्तीहरू। यो चाहिँ रात्रिकालीन भएर बब्बाल देखिरहेछ, देख्न सक्नुहुन्छ। मेलामा लाग्ने बिक्री भने यस्तैहरू हुन्छ, देख्न सक्नुहुन्छ। कस्तो छ व्यापार भाइ? ठिक छ? हो, झक्काझक छ है। देख्न सक्नुहुन्छ मेला भने भन्नु बित्तिकै यति धेरै भिड हुन्छ कि मेलामा। साथीहरू देख्न सक्नुहुन्छ, मेलाको रौनक भनेको मान्छेहरूको रौनक हुन्छ। कतिको बिक्री भइरहेछ त दाइ हो? कतिको बिक्री भइरहेछ त? ठिक ठिकै। हेलो, कसरी छ जुलफी?
50 रुपियाँ पाउ, 200 रुपियाँ किलो।
50 रुपियाँ पाउ, 200 रुपियाँ किलो। 200 रुपियाँ कहिले नघट्ने रहेछ होइन? जुनै मेलामा पनि 200 रुपियाँ। मेलामा यहाँ जुलपी किन्नु आउनेहरू टन्नै हुनुहुन्छ। हेलो गाइस, भाइ आज कतिको बिक्री भइरहेछ त?
कुल्फी कति बिक्री भइरहेछ त? पैसा फिर्ता दिउँ, पैसा फिर्ता दिउँ। आज दसैँको बेलामा मेला घुम्न आउनेहरू पनि उत्तिकै भिडभाडमा हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हामी पनि पहिला सानसानोमा यस्तै थियौँ, केटाकेटीमा मेला भनेपछि हुर्कै हुन्थ्यौँ। देख्न सक्नुहुन्छ यहाँनिर केटाकेटीको खेलाउनेहरू पनि टन्नै बेचिराख्नु भएको छ। केटाकेटीहरू भुलाउने त टन्नै छ नि सामानहरू। यो चाहिँ साथीहरू रङ्गेली एक बिर्ता बजार पर्छ साथीहरू। यो चाहिँ आज दसैँको बेलामा यहाँनिर भव्यका साथमा मेला लागिरहेछ। यहाँ दुर्गा मन्दिर पनि रहेछ, त्यो मन्दिरको। ओ भाइ डान्स पो गर्दैछौ त, डान्स पो गर्दैछौ त यहाँ अहिले भर्खर पुरा डान्स हान्दैछौ त भाइ। यो त के हो? फास्टा। ओहो, अहिलेसम्म कति बिक्री भइसक्यो?
एकदमै झकास,
झकास है। भनेपछि आजको लागि मेला भयो भनेपछि राम्रो भयो हो। भोलि पनि लाग्छ यो? आज एक दिन हो नयाँ बजारमा, आज एक दिन हो यो। ओहो, यो चाहिँ
हामीले पनि ल्याइदिनु न। नमस्ते, क्षितिज चौधरी, म सिङ्गल नै छु।
ओ न एउटा केटी चाहिएछ। ए केटीहरू जाँदैछ त?
अब कसैले भाउ नदिएपछि यस्तै हो दाइ, अब नदिएपछि यस्तै गाह्रो छ।
ए भाउ दिएको छैन, अब गोजी रिताउनु पर्यो र त भाउ दिन्छ। म पनि अहिले भर्खर आउँदाखेरि यो बिर्ता बजार,
तपाईँको युट्युब च्यानलको नाम के हो?
मेरो युट्युब च्यानलको नाम। ल म पनि आउँदाखेरि यहाँनिर जम्का भेट भेटेको यो मेला आजको एकदम भिडभाड नै रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ दुर्गा मन्दिर राखेको छ उतापट्टिको चाहिँ दुर्गा मन्दिरमा पुरै गानाहरू पनि बजिरहेछ। मलाई कपिराइट पनि हान्न सक्ने सम्भावना छ। कसरी जुलबी? 60 रुपियाँ, 50 रुपियाँ पावा। ओहो, महँगो भएन र? महँगो भएन? रात पर त अब त 25 रुपियाँ पावा। गाउँघरको मेला यस्तै हुन्छ साथीहरू सबै। यहाँ निकै मेला चाहिँ ठुलो नै लागेको रहेछ साथीहरू। म चाहिँ अहिले ठ्याक्कै मेरो माउली घर जाँदाखेरि यो मेला भेटेको छु मैले अहिले यहाँ, त्यही भएर पनि यहाँनिर देख्न सक्नुहुन्छ। मेलामा चाहिँ एकदम प्रायः जसो गरेर मिठाईहरू नै बिक्री हुने गर्छ दसैँको बेलामा।
हाम्रो फेरि एकदम भाइरल हुनुपर्छ है सर।
एकदम एकदम।
पूर्वेली कान्छा बिर्ता मोड झापा।
कहाँको अरे? बिर्तामोडबाट आएको?
यहाँ व्यापार गर्न यो ठाउँ आफ्नै हो,
कसरी थाहा भयो त? हो ससुराली गाउँ।
बन्न चाहिँ आँटेको छ है ससरले, बनाएको छैन।
ओहो, हेलो हेलो, ह्याप्पी दसैँ सबैलाई। मिठाईहरू चाहिँ धेरै नै यहाँनिर हुन्छ। रसभरि देख्न सक्नुहुन्छ यहाँनिर। कहाँबाट आउनु भएको? यहीँको हो? ल यहीँको अरे। सबैजना यहाँ किनमेलमा व्यस्त हुनुहुन्छ, सबैजना देखिराख्नु भएको छ। एकदमै मिठाईहरूको त यहाँनिर लास्टै दोकान राखेको छ, देख्न सक्नुहुन्छ। यहाँ रसभरि कालो, यहाँ रसभरि सेतो।
आयो 50 50 पाउको।
आजको मेला कस्तो भइरहेछ त बाबु? हो राम्रो, एकदम राम्रो है दसैँको उपलक्ष्यमा।
हेलो ओ बाबिया गाउँ राम्रो लाग्नु पर्यो नि त। अन्त हाम्रो गाउँको मेला राम्रो लागेन भने त के मजा भयो त होइन? जाजी केरा यहाँ चाहिँ बेचिराख्नु भएको छ। यतादेखि उता चाहिँ छैन रहेछ मेला लागेको। ओके हस्, धन्यवाद भाइहरूलाई।
नमस्कार।
सेवा नै धर्म हो है भाइ, सेवा नै धर्म होइन?
हजुर हजुर, सेवा नै धर्म हो,
लु एउटा खाइदिउँ न त, सेवा नै धर्म होइन त?
सेवा नै धर्म हो। हामी सेवामा लागेको छौँ, 10 वर्ष भयो यही सेवामा बाँडिरहेको छौँ।
के सेवाबाट हो भाइहरू? आफ्नै संस्थाबाट हो कि प्राइभेटबाटै?
प्राइभेटबाटै।
ल भाइहरू धेरै राम्रो है यो चाहिँ गर्मीमा, तर आज त्यति धेरै गर्मी चाहिँ छैन है फेरि।
यो 10 वर्ष भयो,
10 वर्ष भयो घर चाहिँ कहाँ हो?
10 वर्षदेखि हामी गरिरहेको छौँ। घरि गइगढा हनुमान मन्दिर
गोइगडा? ओहो हनुमान मढी
यी नजिकै,
नरपट्टि हो कि अलिकता ओरै हो?
अलि वरै।
ओ ल ल भाइहरूलाई बधाई छ। यस्तो कार्यमा जस धर्म गर्नु नै सबैभन्दा ठुलो कुरो हो, त्यो पनि पानीमा होइन? पानी खानु बरु भात खानु पाइएन भने ठिकै छ, पानी त खानु पर्यो नि त होइन भाइ? ल भाइहरूलाई बधाई छ। उहाँहरूले चाहिँ पानी निःशुल्क बाँडिराख्नु भएको रहेछ यहाँनिर आज यो मन्दिर दुर्गा मन्दिरको मेलामा। निकै राम्रो कार्य गर्नु भएको छ उहाँहरूले। दुर्गा माताले रक्षा गरून्, सबैलाई कल्याण गरून् आजको होइन भाइ? यो चाहिँ आज दुर्गा माताको आशीर्वाद बिहानदेखि पाएको हो, अहिले दुर्गा मातालाई भेट्नु पायो, धेरै खुसी लाग्यो हो कि होइन दाइ? यहाँ सबै दुर्गा माताको दर्शन गर्नु आउनेहरू हुनुहुन्छ। चप्पल त लाताले नहान न हौ भाइ, हो फुटबल तयार। खोइ त यसो त घन्टै छैन कि घन्टी बजाएर हिँडेँ मैले पनि साथीहरू, देख्न सक्नुहुन्छ निकै रौनक भएको छ यहाँनिर। ओ के छ भाइ हो?
एकदम
ठिक छ। आज कस्तो भयो त?
धेरै राम्रो भएको छ, धेरै राम्रो।
है? यस्तो राम्रो डेकोरेसन पनि गरेको रहेछ होइन?
हो
यहाँ भाइ किन बसेको भुइँमा?
क्यामराम्यान।
ओहो डिस्टर्ब गरेछ नि।
होइन डिस्टर्ब छैन,
ल ठिक छ भाइ हो, ल
मिडिया हो।
भाइ। यस्तो राम्रो डेकोरेसन गरेको छ, देख्न सक्नुहुन्छ साथीहरू। यस्तो दामी बनाएको छ है यो साथीहरू। पहिलोचोटि यस्तो डेकोरेसन मैले भेटेको यो बिर्ता बजारमा देख्न सक्नुहुन्छ। यस्तो दामी माथिको नजराहरू छ। यस्तो अघिदेखि आएको भए त योभन्दा राम्रो यहाँनिर थिएछ, तर रात परिसकेको छ अहिले चाहिँ। म पनि माउली घर जाने हुँदाखेरि मैले पनि यो भेटेको हो, नत्र उपरान्त मलाई यो थाहा थिएन। आज बिर्ता बजार भनेर चाहिँ मलाई थाहा थियो, तर यहाँनिर मेला छ भनेर चाहिँ मलाई पनि थाहा थिएन। त्यही भएर यहाँनिर मौकाले जुराएको छ मलाई, यो ठाउँमा आइपुगेँ। देख्न सक्नुहुन्छ सबै साथीहरू। ल साथीहरू, अब म यहाँबाट निस्किएको, किनकि अब धेरै पनि भयो। ए के छ केटा हो? कतिखेर आएको तिमीहरू? ल म लागेँ, ल म चाहिँ यता जान्छु क्या, उता जाँदिनँ। ल साथीहरू यस्तै छ यी दसैँको मेला यस्तै हो है साथीहरू। म चाहिँ लागेँ अब।
बनाऊ भाइ बनाऊ जुलबी। वाह दामी भाइ। बिर्ता गयो भाइ? बिर्ता गयो हो? कर्चिया हो? कर्चियाबाट आएको?
के फेसबुकमा हाल्नुहुन्छ?
फेसबुक, युट्युब, टिकटक सबैमा हाल्छु म।
ल ल,
कसरी यो?
यो 200 रुपियाँ केजी।
200 केजी, 200 पुरी ल ल हुन्छ।
ल मलाई 1 केजी लाउनु त। तातो छ?
एकदम
ल आउँदैन, भोलि मात्रै आउँछ बेलुका।
आज आउँछ नि न्युजमा, भोलि मात्रै।
भोलि 6 बजे।
हामीहरूको खोइ लिँदै हुन्छ, हामीहरूको लिनु न।
बहिनीहरूको लिइदिइरहेको छु त, सबैको लिइदिएको छु। यहाँनिर त सबको लिइदिएको छु। म एक राउन्ड घुमेर आइसकेँ हो। आहा के उठ्दो रहेछ नि होइन? कति क्युट हो। ह्याप्पी दसैँ,
छोरी पनि आयो।
ह्याप्पी दसैँ।
Happy Dashain, happy Dashain.
कस्तो लाग्यो त आजको मेला? राम्रो। कतिखेर आएको? भर्खर आएको। घर कहाँ हो?
आलु चप घर बाबिया बिर्ता एक गढीघट्टा टोल।
ए गढीघट्टा टोलबाट आएको। नजिकको मान्छे त जतिखेर आउँदा पनि हुन्छ होइन?
हामी विराटनगर पनि घुमेर आएको।
ए हो, ल बधाई छ बहिनीहरूलाई। ल
हामी
ल धन्यवाद। ल हाम्रो छोरीसँग पनि भेट भएको छ यहाँनिर मेलामा। भर्खरै आउनु भएको?
भर्खरै आएको।
ओ ल, म पनि यहाँबाट 1 किलो जुलबी लगेर जानु लागेको छु साथीहरू।
अरू छैन।
जुलबी तातो तातो लैजाउँ न जुलबीहरू।
ए 1 किलो लाने?
1 किलो।
ए 1 किलो जिलेबी दियो ओकरा।
लिनु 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 आधा किलो। दाइ तपाईँलाई कति अरे?
1 किलो लगाइदेऊ न।
कुन जेरी मात्रै?
जेरी मात्रै। पानवाला भाइ कति बिक्री छ आज? बिक्री छ? बाबा होटल कहाँको हो यो भाइ? रङ्गेली कहाँको? कर्चिया हो? कर्चिया कहाँनिर हो?
त्यहाँ त मलाई सोध्नु भन्नु त।
कर्चिया कहाँनिर हो?
कर्सिया चौकैमा बाबा होटल।
आजको साथीहरू यो दसैँको मेला निकै नै ठुलो लागेको रहेछ भव्यका साथमा। देख्न सक्नुहुन्छ सब रमाइलो छ। गाउँघरको मेला यस्तै हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ पुरै। साथीहरू अहिले चाहिँ म मेरो माउला घर गइरहेको छु, कमल झोडा। हाम्रो बाल्यकाल पनि यही गाउँमा बितेको थियो। म त यहाँ बोजूको, माउली बोजूको घरमा जाँदैछु। अब चाहिँ लगभग यो चाहिँ कमल झोडा रहेको छ, रङ्गेली 1 रङ्गेली 2 अहिले चाहिँ फिलहाल। हुन त मेरो बोजूकोमा त मेरो घरदेखि त नजिकै हो, म प्रायः आइ नै राख्छु। आज चाहिँ दसैँको बेलामा बोजूको घर यति राति आउँदैछु, किनकि दिनभरि त म गाउँमै टिका लगाइराखेको हुन्छु। दसैँको बेलामा पहिलोचोटि मेरो दसैँ खुलेको छ 4 वर्षमा, त्यही भएर बोजूको घरमा टिका लाउन आएको छु। मामाहरू पनि आउनु भएको छ अरे, सबैजना थुप्रै मान्छे हुनुहुँदो रहेछ है। याहु, यही हो मेरो माउली बाजेको घर। हजुर मामा, मेरो माउली घरमा आइपुगेको छु। मामा यता प्रेम मामा, मामा डोगरे मामा नमस्कार है। परेबाट कान्छा मामा हुनुहुन्छ।
मसिन्द्र मामा यहाँ बहिनी बोजू ढोकरे मेला पो रहेछ नि यहाँ,
अनि मेलाको भ्लग बनाउनु भएन त?
त्यही भएर त अड्केको अहिलेसम्म। अघि आएको
अनि हामी पनि जाउँ त नि मेलामै। अनि
कतिखेर हौ?
ओ केही छैन हौ यी।
रहेछ।
हाम्रो बोजू त जस्तो त्यस्तै हुनुहुन्छ।
तर नि भएर हुँदैन क्या, उनीहरूलाई बुझाउन सक्ने
जस्तो त्यस्तो छ,
अनि फोनै लाग्दैन त बोजू तपाईँको त।
क्षमता हुनु
लेग्रो भएर बसिरहेको छु, मामाले पालिराखेको छ।
मामाले नपाले कसले पाल्छ त हौ?
अनि मामाहरूलाई यत्रो बुढो बनाउनु भयो, अनि मामाहरूले तपाईँलाई नहेरे अरू कसले हेर्छ त?
अनि यहाँ सुन्नु भान्जा,
हजुर
आमाले त सातजनालाई पाले।
यता जेठा मामा हुनुहुन्छ प्रेममा, ए मसिन्द्र मामा ह्याप्पी दसैँ भाइ, भाइ ह्याप्पी दसैँ। खोइ ह्याप्पी दसैँ भनेको?
ह्याप्पी दसैँ।
सेवारो सेवारो मेरो बहिनीहरू सन्चै आरामै कुशलै? हजुर
के रे उयो
भाग्यमानी हुनु। खाऊ न के के छ आज? आमा हो, यो त पहिलादेखि हाम्रो मावलामा यसरी नै झुन्डाउँथ्यो, अहिले पनि रहेछ हौ यो त उयो चाहिँ तरिका हो।
यो चाहिँ विशेष तपाईँ आउँछ भनेर राखेको है।
धन्यवाद।
यता यता छ
यता पनि यो त भैँसीको होला होइन, यो त राँगाको सिकुटी, यता यहाँ पाक्दैछ चोचे हो।
भैँसीको
यो पनि दाजु आउँदैछ भनेर होला होइन माउज्यू?
हजुर हजुर भान्जा, हजुर हजुर भान्जाको लागि।
भान्जा आउँदैछ भनेर हो। धन्यवाद माज्यू। हो यो तरिका हो दसैँको चाहिँ उसिनो उसिनेर यसरी भारमा हुने चलन रहेको छ। Guys eating fast. बोजू, मेरो बोजू जस्तो त्यस्तै हुनुहुन्छ हौ,
जस्तोको तस्तै छ बज्यू यहाँ।
कहिले उयो हुँदैन, सानैदेखि यस्तै देखेको बोजूलाई अहिलेसम्म यस्तै हुनुहुन्छ, जस्तो छ त्यस्तै,
म त सदाबार हिरो हो नि त।
जस्तो देखेको त्यस्तै। अनि
2030 सालदेखि अहिलेको छैन, यस्तै छु हो।
बाते त अरे यहाँ बोजूको, हाम्रो बोजूको यहाँनिर फुलहरू राम्रो राम्रो छ यहाँनिर, फुल्नु चाहिँ फुल्दैन अरे, सो मात्रै अरे बोजूले भन्नुभएको। फुल्ने फुल पो राख्नुपर्छ त हौ बोजू।
हजुर कसलाई स्याहार्ने र अब त अब स्याहार्नु नि सकिँदैन।
नातिनी बुहारी छ।
अलि नातिनी बुहारी पनि अब कति दिन बस्छ र अब उनीहरूको पनि त ठिक
पहिला मेरो बाजेको घर यो झाडीमा थियो यहाँनिर, अहिले त छैन। अहिले यहाँको जग्गा कसले किनेको छ बोजू?
कसरी नि किनेको छ।
कसको नाम? दुईजना मामाहरू मात्रै हुनुहुन्न यहाँनिर, बाँकी सबै मामा हुनुहुन्छ, माइला साइला काइला कान्छा। सेवा राम्रोसँग जाउनु ल माउला, हस्
हस् भन।
ल बुहारी राम्रोसँग जानु होला है।
गयो पछि फेरि गयो। त्यस्तै हो साथी साथी भनेपछि
ल भाइ र बुहारी ससुराली लाग्यो है, माइत ससुराली।
झगडा गर्दा गर्दा बचिहाल्छ।
बाबा र मम्मी भन्छ त अलि नम्बर राख्ला हेर्नु।
Bye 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 bye. ल राम्रोसँग जाने, शुभ यात्रा।